श्री स्वस्थानी व्रत कथा अथ अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावती नगर पुगे। चन्द्रावतीले ती दुवै भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनी सोधिन्। ब्राह्मणहरूले भने, त अघोर कि पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नुभयो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यहीँ दिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो, उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुन शाली नदीमा गइन्। चन्द्रावती आएकी देखेर शाली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोए भात खान भनी हातमा लिइन्। खरानी भयो, त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुन ढले झैँ रुख ढले झैँ ढले भूमिमा परी मूर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भनी पीर मानी 5 वर्ष पर्यन्त त्यहीँ कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न शाली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गए, तपाईहरूको हुनुहुन्छ, म पापिनी हिन्डुल गर्न सक्दिनँ, कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी चाहिँ इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, स्वस्थानीको व्रत प्रारम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो आशा देखेर, तेरो दशा देखेर हामीलाई अति करुणा भयो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको प्रसाद अहङ्कारले थुके, कुल्ची मिल्चाएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलीदेखि खसेथे, डोलेहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने, श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यो अवस्था भयो, म पनि तब त्यही व्रत गर्दछु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रत विधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो, आजैका दिनदेखि हात गोडाको नङ्ग काटे स्नान गरे, शुद्ध भए एक छाक खाए महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञ यज्ञसूत्र, सुपारीका कुड्का पान, जातका जातका फुल, नाना वस्तु तयार पारे आशीर्वाद आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। फुलमाला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरे स्तोत्र पाठ गर्नु। ध्यान सके अर्घ्य दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8 8 रोटी, अक्षता, पान, यज्ञसूत्र, सुपारी, कुड्का 8 8 सुगन समेत पतिलाई दिनु पनि नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटीहरू आफूले फलहार गर्नु, राति जाग्राम गर्नु। यति गरेपछि तेरा सब दुःख नाश भए इच्छा सिद्धि पनि होला। हे पापिनी, अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरे। एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरे। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै गयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूरा गर्न स्वर्गदेखि उनी अप्सराहरू देखे फेरि आएर शाली नदीका किनारामा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर, हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे, अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्योदेखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा भनिन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले, हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ्य दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे जगदम्बे, मैले अघि अहङ्कारले जो अनादर गरेँ त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसे पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटी कोटी नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदिशक्ति स्वरूपमा हजुरलाई कोटी कोटी नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूपमा हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेषनाग सरस्वती पनि समर्थ छैनन्। म स्त्री जातिले कसरी सकुले? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनुहोस् भनेर अर्घ दिन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाए। चन्द्रावती त्यहीँ जाग्रामा गरेर रहिन्। भोलिपल्ट 8 रोटी 8 अक्षत इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडो भेटाओस् भनेर शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतकथाका प्रभावले दिव्य स्वरूपकी भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां चन्द्रवती व्रतकृतं नाम अष्टविंशोऽध्यायः।